यसो हेर्दाखेरि अब सामान्य मान्छेले पनि गर्न सक्छन् यो चाहिँ। अब कुनै कुनै मान्छेहरूको अब सबैजनाको अब एकैचोटिमा सबैको हुन्न क्या, सबैको दिमाग ए यो भन्ने हुन्न। यसमा चाहिँ एउटा कुरा के छ भने इजी छ, सजिलो छिटो आँटेको बेलामा हतार गरेर गऱ्यो भने चाहिँ ठ्याक्कै बिग्रिन्छ यो। तर अलिकति मात्रै सोच्यो भने चाहिँ फेरि ट्याक्कै लगाएर त्यो मान्छेले मिलायो। ल हेर्नु है त, मैले पढ्दै जान्छु, तपाईँहरूले त्यसको एन्सरलाई हेरेर त्यसको क्वेसनलाई हेरेर एन्सर चुज गरिराख्नु। अनि मैले भन्दाखेरि मैले पढाइसकेपछि चाहिँ त्यो यसको एन्सर मिल्यो कि मिलेन ट्याक्क लाएर हेर्नु होला। अनि मिलेन भने कसरी मिलेन भन्ने कुरा नि म यहाँ एक्सप्लेन गरेर थाहा पाइहालिन्छ होइन। मिल्यो भने त झनै काइता होइन। त्यही भएर अब यो आफूले नै तपाईँको चाहिँ मन मनाइ क्या, मैले पढेको कुरालाई चाहिँ मन मनाइ ट्रान्सलेट गरेर क्वेसन यो छ यति हुन्छ भनेर यसो हेर्दै गर्नु होला है त। लじゃあ私が読みますね。正しい答えは選んでくださいと書いてありますね。最初。त्यसपछि त्यहाँनिर हेर्नु त, अब हेर्नु त, कुरारा सान वा दाइगाकुसेई देश। कुरारा सान चाहिँ दाइगाकुसेई हो। रामेन नो मिसे दे आरुबाइतो सिते इमास भनेको चाहिँ रामेनको पसलमा चाहिँ पार्ट टाइम जब गर्नुहुन्छ भन्ने कुरा छ होइन। गेचियोबी तो मोकियोबी वा आसाकारा योरुमादे जिउग्यो गा आरिमास कारा मिसे नि केमासेन त खाइते आरिमास ने। गेचियोबी र मोकियोबी भए भनेको चाहिँ सोमबार र बिहिबारको बिहानबाट बेलुकासम्म चाहिँ क्लास हुने भएको कारणले चाहिँ म पसलमा चाहिँ जाँदिनँ है। खायोबी तो किङ्योबी नो गोगो इचिजी कारा गोजीमा दे हातरगिमास भनेको चाहिँ खायोबी र किङ्योबी चाहिँ तपाईँको चाहिँ दिउँसो 1 बजेबाट 5 बजेसम्म के गर्छु, काम गर्छु भनेको छ। सुयोबी वा आशा कुजी कारा गोगो इचिजीमा देश है, दिउँसोको 1 बजेसम्म हो। दोयोबी वा दाइगाकु नो यासुमी देश कारा शनिबार चाहिँ दाइगाकु चाहिँ अब बिदा अथवा छुट्टी भएको कारणले चाहिँ हाचिजी खान हातराकिमास है, 8 घन्टा काम गर्छु। गोगो गोजी नि वारिमास भनेको चाहिँ बेलुका 5 बजे सकिन्छ भन्ने कुरा छ भने निचियोबी वा इएदे युक्रिय सिमास भनेको चाहिँ अब तपाईँको चाहिँ के त शनि आइतबार चाहिँ तपाईँको घरमै आराम गर्छु भन्ने कुरा हो। कुरारा सान वा इस्यु खान नि नान्जी खान हाताराकी मासका कुरारा सानले चाहिँ एक हप्तामा कति घन्टा काम गर्नुहुन्छ भने है, कति घन्टा काम गर्नुहुन्छ त हेरौँ। अब यहाँ भनेको छ 16 घन्टा जिउ र कु जिखान भन्ने कुरा छ, निजिउ इची जिखान भन्ने कुरा छ, अनि जिउ सिटी जिखान र यहाँ चाहिँ निजिउ जिखान भन्ने कुरा गरेको छ। तपाईँ आफू आफूले चाहिँ मनमा चाहिँ राखिराख्नु ल, हल्ला नगर्नु हस्। ल अब यसमा चाहिँ हेर्नु त, अब हामीले हेर्नु पर्यो यो मान्छेले चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि पहिला फर्स्टमा चाहिँ हेर्नुपर्ने गेचियोबी र तपाईँको चाहिँ के त मोकियोबी चाहिँ बिहानदेखिबाट क्लास छ भनेपछि उसले काम गर्ने समय चाहिँ के रहेछ, खायोबी रहेछ। खायोबी र तपाईँको चाहिँ के त किङयोबी भन्ने कुरा गरेको छ। किङयोबी चाहिँ यो खायोबी र किङयोबी चाहिँ उसले चाहिँ के त 1 बजेबाट 5 बजेसम्म काम गर्छ भनेपछि उसले 1 बजे 2 3 4 5 भनेपछि कति घन्टा, 4 घन्टा भनेपछि 4 घन्टा के गर्ने भयो त काम गर्ने भयो। 4 घन्टा काम गर्छ भनेपछि अब तपाईँको चाहिँ फेरि अनि यो 4-4 घन्टा कति खायोबी र किङयोबी भनेपछि त प्लस 4 पनि गर्नुपर्ने घन्टा होइन हो, प्लस पनि गर्नु पर्यो। अहिले कति घन्टा भयो, 8 घन्टा भयो। ओके, 8 घन्टा भयो। फेरि त्यसपछि भनेको छ तपाईँको चाहिँ के त सुयोबी पनि 9 बजेबाट 1 बजेसम्म भनेपछि तपाईँको चाहिँ 9 10 11 12 1 भनेपछि कति घन्टा, 4 घन्टा। फेरि 4 घन्टा थप्यो, प्लस 4 घन्टा। अनि फेरि तपाईँको चाहिँ के भनेको छ भने अर्को दाइगाको चाहिँ तपाईँको शनिबार बिदा हुने भएको कारणले उसले 8 घन्टा काम गर्छु भन्ने कुरा छ। फेरि 8 घन्टा भनेपछि के गर्नु पर्यो, फेरि 8 जोड्नु पर्यो, अब इक्वल टु गर्नु पर्यो। अब चाहिँ उसले चाहिँ आइतबार चाहिँ ऊ चाहिँ घरमै आराम गर्छु भन्ने कुरा छ। उसले काम गर्ने कति घन्टा रहेछ त, 8 8 16, 16मा 4 हाल्दा कति, 20 घन्टा हो। हो 20 घन्टा भनेपछि एन्सर कति भयो त, डी नम्बरको 20 घन्टा। ल तपाईँहरूले पनि यही 20 घन्टा राख्नु भएको थियो कि के थियो ल भन्नुहोस् त तपाईँहरूको एकदिन भन्नुहोस्, कसले कति कति घन्टा राख्नु भएको थियो? Good, very good. अनि अरू? अरू नढाँटिकन भन्नु है, भगवान्लाई तपाईँले चाहिँ ढाँटे पनि भगवान्ले सुनिराखेको हुन्छ नि फेरि। सबैको 20 घन्टै थियो? ओके।
गुड ल, गुड ल, सबै जान्ने हुनुहुन्छ कि हाम्रोमा ज्यौजु हुनुहुन्छ नि त स्टुडेन्ट जति सबै, त्यही भएर ल गुड, एकदम राम्रो है। 20 घन्टा यसरी सही हुनु पर्यो है। अब यहाँ चाहिँ फेरि कोही कोही मान्छेले चाहिँ यो एउटा बारको नजोडिकन 4 घन्टा मात्रै जोड्नुहुन्छ क्या, यसमा झुकिन्छ भन्ने कुरा, त्यो खाइबेर किन्ने भन्ने कुरा छ। 1 बजे एउटा 5 बजे काम गर्छ भनेपछि यहाँ 4 घन्टा, त्यसपछि यो तपाईँको चाहिँ 4 घन्टा र तपाईँको चाहिँ यो 8 घन्टा गरेर 16 घन्टा हुन्छ भन्छन् कि धेरै जस्तो स्टुडेन्टहरूले। यसमा बिगारेर देखाएको छु मैले, त्यही भएर चाहिँ तपाईँहरूको चाहिँ यसमा यो त 20 घन्टा हुन्छ भनेर बुझ्नु पर्यो। ओके ल, अब त्यसपछि अब अर्को क्वेसनमा जाउँ। अर्को चाहिँ तपाईँको चाहिँ फेरि एकदम इम्पोर्टेन्ट तपाईँको चाहिँ के छ त, यो छ क्वेसन। किमुसान र सातोसान बिच कुरा भइरहेको छ। सातोसान साइजुगा खावाते फुकुगा नानी नानी नात्तारा दोसी मासका भन्ने गर्छ। वतासिवा फ्री मार्केट हो दे ओरिमास, म चाहिँ फ्री मार्केटमा लगेर के गर्छु, बेच्छु। फ्री मार्केट त देशका फ्री मार्केट हो भन्दाखेरि ए फ्री मार्केट हो वा बेन्डी देशो, फ्री मार्केट चाहिँ एकदम सुविधाजनक हुन्छ नि। होसी हितोगा खाइमास्कारा भनेको चाहिँ होसी मान्छे, आवश्यक मान्छे चाहिँ के गर्छन्, किन्ने भएको कारणले भन्ने कुरा छ। होमसिरो सौदेश त्यसो भए त इन्ट्रेस्टिङ है, एकदम रमाइलो छ है भन्ने जस्तो कुरा हो। अतासिमो यात्ते मिताई देश, म पनि गरी हेर्न चाहन्छु भन्ने कुरा। अब यहाँ चाहिँ भनेको छ जस्तै सातौसान साइजुगा खावाते भनेको चाहिँ अब लुगा तपाईँ चाहिँ अहिले नयाँ लुगा केही लगाइराख्नु भएको छ, तपाईँको चाहिँ लुगा चाहिँ टाइट भयो अथवा सानो भयो भने चाहिँ त्यस्तो बेलामा चेन्ज भएको, साइज चेन्ज भएको बेलामा त्यो लुगा चाहिँ के गर्नुहुन्छ भन्न खोजेको क्या। साइजुगा यहाँ चाहिँ फुकुगा हेर्नु त नात्तारा किरारे नाकु किरारे नाइ नात्तारा किरारेरु नात्तारा भन्न मिल्दैन, त्यही भएर किरारे नाकु भन्ने कुरा छ। अब तपाईँले चाहिँ लुगा लाउन नसक्ने अथवा त्यो लुगा चाहिँ तपाईँलाई टाइट भयो, त्यो लुगा सानो भयो, त्यो लुगा लगाउन सकिन्न, त्यस्तो बेलामा चाहिँ तपाईँको चाहिँ के गर्नुहुन्छ भन्दाखेरि म चाहिँ फ्री मार्केटमा लगेर बेचिदिन्छु रे। ए फ्री मार्केटमा भन्ने कुरा छ कि अब तपाईँ साइटहरू हुन्छ नि त होइन, फेसबुक मार्केट प्लेसहरू हुन्छ, त्यसमा लगेर बेच्छु भन्ने कुरा छ। ए फ्री मार्केट वा बेन्डी देश हो, त्यो चाहिँ झन् सजिलो एकदम तपाईँको चाहिँ सुविधाजनक हुन्छ। होसी हितोगा खाइमास्कारा आवश्यक मान्छेले चाहिँ के गर्छन् त किन्छन् त्यसैले भन्ने कुरा छ। होसिरो सौ देश नि वतासिमो यात्ते मिताई देश म पनि के त गरी हेर्न चाहन्छु भन्ने कुरा छ। ल अब त्यसपछि भनेको छ हेर्नु त यहाँनिर त्यसको चाहिँ यो किरारे मास है, किरारे नाकु भन्ने कुरा इचिबानको भयो। यो किरी किमास भनेको चाहिँ के हो त, लुगा लाउनु किमास हो, चुकी मासको पनि खान्जी हो यो। अब यहाँनिर भनेको छ ताइरा सान र साइतो सान बिच कुरा भइरहेको छ। साइतो सान वा दोन्ना कोदोमो देस्ताका, साइतो सान चाहिँ कस्तो बच्चा हुनुहुन्थ्यो भन्दाखेरि वतासिवा उता ओ उता तारी पियानो हितारी सुरु नगा सुकी देस्ता। हजुर म चाहिँ गीतहरू गाउने पियानोहरू बजाउनलाई चाहिँ एकदम मन पर्थ्यो भन्ने कुरा छ। हे जेउजु देस्ताका सिपालु हुनुहुन्थ्यो भन्ने कुरा गरेको छ। सो देश चाहिँ पियानो न कोन यहाँ चाहिँ कोन त्यस्तो रे कन्से टेस्टहरूमा तपाईँको चाहिँ के त तपाईँको चाहिँ सो हो मरात्ता कुतो आरिमा सो मैले त पुरस्कार पाएको छु नि भन्ने कुरा छ होइन। अनि सेन्से या यहाँ चाहिँ रेउसिन नि नानी नानी उरेसी खात्ता नदे, उरेसी खात्ता भनेपछि अब के हुन्छ भन्ने कुरा थाहा पाइहाल्नुभयो। म त रेन्सु सिमास्ता एकदम धेरै प्र्याक्टिस गरेको थिएँ रे। सो देशका होमेरारे त यहाँ चाहिँ घामबारी बस्यो नि, तपाईँ चाहिँ त्यो प्रशंसा गरेर नै तपाईँको चाहिँ मेहनत अब त मेहनत गर्नुभएको रहेछ है भन्ने कुरा के। कुनै कुनै मान्छेहरूलाई चाहिँ के भन्यो भने जस्तै कस्तो भने कुनै कुनै मान्छेहरूलाई चाहिँ जस्तै मैले आफूले लिएको जुन केही किन भित्रबाट है, एकजना स्टुडेन्ट हुनुहुन्थ्यो, सुरु सुरुमा चाहिँ मलाई एकदम अलिक कमजोर जस्तो होइन, नपढ्ने जस्तो लाग्यो है। अनि उहाँ चाहिँ पहिला ज्याफ्टी दिनुभएको रहेछ। अनि त्यसपछि के भयो भने यो तपाईँको चाहिँ अस्ति भर्खरै उ भएको कुरा है, मलाई योभन्दा अघिल्लोचोटिभन्दा अघिल्लोचोटि पास हुनुभयो स्टुडेन्टको बारेमा। अनि त्यो स्टुडेन्टलाई चाहिँ बिचरा होइन रुममा सँगै बस्दाखेरि चाहिँ तपाईँको चाहिँ साथीहरूले होइन तपाईँको चाहिँ सँगै एक्जाम दिएको रे। साथी चाहिँ अलिक कमजोर कमजोर थियो, ऊ पढ्ने मान्छे पनि फेल भएको थियो, साथी चाहिँ नजान्ने भए पनि पास भइदियो अरे के है। अब सँगै पढ्ने सँगै अब दाइ दाइ भनेर बोलाउने गर्थ्यो अरे साथीले। अनि त्यसपछि तपाईँको चाहिँ के भयो अरे भने त्यो दिन दुईजना एक्जाम थियो अरे। अनि त्यसपछि के भयो, उहाँहरूले के भन्नुभयो भने जस्तै जो मान्छे चाहिँ कमजोर उहाँ चाहिँ पास हुनुभयो, जो मान्छे चाहिँ अलि जान्ने उहाँ चाहिँ फेल हुनु पऱ्यो। जुन दिन त्यो मान्छेलाई चाहिँ जुन दिनसम्म चाहिँ रेस्पेक्ट गरेर दाइ भनेर बोलाउने मान्छेले चाहिँ त्यो दिन ज्याफ्टी फेल भएको दिनमा चाहिँ के भनेर भने तपाईँको चाहिँ त र मम जस्तै हुन्छ नि, अलिकति हेपेर बोले जस्तो पाराले बोल्दैछ अरे। ओके, यो चाहिँ ट्याक्कै यहाँ मै जुन उभिरहेको ठाउँमा बसेर त्यही मान्छे स्टुडेन्टले भनेको कुरा भन्दैछु है मैले होइन, त्यसो भन्ने रे। अनि तपाईँको चाहिँ होइन अलिकति हेपेको भएको कारणले चाहिँ अनि मेरो युट्युबमा अथवा त्यो टिकटकहरूमा चाहिँ भिडियो देखेर उहाँले सिधै म्यासेज गरेर आउनु भएको होइन, टक्क लाएर म चाहिँ काठमाडौँ आउँदैछु सेन्से, म कहाँ बस्ने हो के गर्ने हो तपाईँले चाहिँ म्यानेजमेन्ट मिलाइदिनु पऱ्यो भनेर त्यति टाढादेखिबाट बाहिर अलिक बाहिर भ्यालीबाट आउनुभएको हो, टाढादेखिबाट आएर मलाई विश्वास गरेर आएर त्यही दिन मलाई भेटेर तपाईँको चाहिँ के त मैले होस्टेलमा लगेर राखिदिएँ। अनि त्यसपछि चाहिँ त्यहाँबाट आएर तपाईँको चाहिँ 1-2 महिनामा पास गर्नुभयो हो। त्यसरी हेपेको थिएँ मलाई भन्ने कुरा गर्दै हुनुहुन्थ्यो क्या, मलाई चाहिँ त्यसरी हेपे आफू असफल हुँदाखेरि चाहिँ यस्तो गर्दो रहेछन् मान्छेले भन्ने कुरा, यो त 100% नै हो। तपाईँको मैले कथै मानेर मैले यो कुरा सुनाएँ पनि तपाईँले 100% यो त जसको पनि जिन्दगीमा हुन्छ क्या। यदि तपाईँसँग पैसा छ, तपाईँसँग अलिकति होइन अलिकति आफ्नो मान्छेहरू छन् भने चाहिँ तपाईँहरूलाई सबैले हाई हाई गर्छन्। हेर्नु आज राजु सेन्से भनेर जो मान्छेले मलाई रेस्पेक्ट गरेर बोलेको छ नि, भोलि त्यही मान्छेले मलाई नराम्रो भन्छन् क्या, 100% हो, सिधै मलाई थाहा छ। ओके, सबैले मलाई राम्रो मान्छन् है, सबैले मन पराउँछन् त्यो कुरा होइन क्या। तपाईँको जबसम्म तपाईँसँग छ, तपाईँसँग जे छ तपाईँसँग चाहिँ आफूसँग छ भने मात्रै सबैजनाले राम्रो मान्ने आफ्नो मान्ने हो, नत्र भने मान्दैनन् क्या। अनि त्यसरी चाहिँ तपाईँको चाहिँ अब अलिकति ऊ भएर त्यो रुम छोडेर यहाँ आएर तपाईँको पढेर होइन तपाईँको चाहिँ के त ज्याफ्टी नै पास हुनुभयो, फेरि मसँग पढेर स्किलहरू पनि पढ्नुभयो, स्किल पनि पास हुनुभयो होइन। अहिले सबै सक्यो, इन्टरभ्यूहरू चाहिँ सक्यो, अहिले तपाईँको चाहिँ इन्टरभ्यू हुँदैछ, इन्टरभ्यूहरू गर्दै हुनुहुन्छ है। त्यसरी मिहिनेत गर्ने स्टुडेन्टहरू हुनुहुन्थ्यो क्या। सुरुमा चाहिँ मैले के भयो भने उहाँ अगाडि चाहिँ पढ्नुहुन्न जस्तो लागेको थियो क्या, अनि त्यही प्रवेशमा त्यही ठाउँमा गएँ म। अनि त्यसपछि तपाईँको चाहिँ एक दिन एउटा क्वेसन गर्नु दिएँ है, अनि त्यसपछि मिनिङहरू चाहिँ राम्रोसँग पढ्नु भएर चाहिँ मैले दुई तिनवटा मिनिङ सोधेँ, मजाले भन्नुभयो है। अनि त्यसपछि एउटा क्वेसन गर्नु दिएको थिएँ, त्यो क्वेसन पनि मिलाउनु भयो। अनि मैले त्यो दिन के भनेँ भने अनि त्यो सबैजना अगाडिको मान्छेहरूलाई के भने नि पढ्दाखेरि यस्तो यस्तो उहाँ जसरी पढ्नुपर्छ क्या, अनि मात्रै सक्सेस भइन्छ, नत्र भने कहाँबाट सक्सेस हुन्छ। हेर्नु त सबै आउँछ, मिनिङ आउँछ, यसरी मिलाउनु भएको छ अनि मात्रै आउने हो, तपाईँलाई मिनिङ पढ्नु पऱ्यो भनेर। त्यो दिनबाट मैले प्रशंसा गरेको दिनदेखिबाट त्यो मान्छेले रातभरि नभनिकन जति बेला पनि पढ्ने जति बेला पनि पढ्ने गरेर कस्तो राम्रो मार्क ल्याउनु भएको क्या, 200 तपाईँको चाहिँ 39 हो कि 41 42 ल्याउनु भएको क्या, त्यसरी पढ्छन् क्या। मैले त्यो दिन त्यो ऊ गरेदेखिबाट जब चाहिँ मलाई तपाईँले चाहिँ ल यो मान्छे यस्तो छ भनेर सबैको अगाडि भन्नुभयो, त्यो दिनदेखिबाट चाहिँ मैले मिहिनेत गर्न थालेँ हो। नत्र भने चाहिँ म के गर्ने कसरी पढ्ने के पढ्ने थाहा नै थिएन। तब तपाईँले मलाई प्रशंसा गर्नुभयो अगाडिको अगाडि, म चाहिँ जसरी भए नि उनीहरूको अगाडि यस्तै रहिरहनु पर्छ भनेर चाहिँ मिहिनेत गरेको, आज आएर सक्सेस भयो भनेर पास भएको दिन अगाडि लाएर बोल्न दिएको थिएँ मैले। त्यही भएर चाहिँ कसै मान्छेलाई चाहिँ होमे गऱ्यो भने चाहिँ के हुन्छ त, तपाईँको चाहिँ झन् खुसी हुन्छ, त्यसलाई गर्ने इन्ट्रेस्ट हुन्छ नि त। तपाईँलाई अब गर्न दियो त्यो कुरा चाहिँ तपाईँले माचिकाइ गरे पनि त्यसमा चाहिँ अब तपाईँको चाहिँ केही फरक पर्दैन होइन, त्यही गल्ती भइहाल्छ नि भन्ने कुरामा चाहिँ गयो भने भइगयो, ए त्यो यस्तो गरेर गर्नु सक्दैनस् तैँले भनेर भन्यो भने चाहिँ त्यो मान्छेले गर्नु सक्दैन, कि त इक्लिनु पऱ्यो, नत्र भने त्यो मान्छेले गर्नु चाहँदैन क्या। त्यही भएर चाहिँ यहाँ पनि त्यस्तै कुरा आइरहेछ। मलाई चाहिँ सरेर अब तपाईँको चाहिँ आफ्नो परिवारले चाहिँ होमेरारे मास्ता भन्नु पऱ्यो क्या। यहाँ चाहिँ होमेरारे मास्ता भनेको चाहिँ प्रशंसा गर्नुभएको थियो होइन। त्यसपछि एकदम खुसी भएकोले चाहिँ म चाहिँ एकदम धेरै प्र्याक्टिस गरेँ मैले चाहिँ भन्ने कुरा। त्यही भएर चाहिँ होमेरारे त्यो अब प्रशंसा गर्यो, अझ कसैलाई चाहिँ एकदम होइन उकास्यो भने चाहिँ एकदम मेहनत गर्नुभएको रहेछ नि तपाईँले त भन्ने कुरा गरेको छ क्या। सिकारारे मास्ता भने गाली गर्नुभयो भन्न मिल्दैन, यो तानामारे मास्ता भनेको रिक्वेस्ट गर्नु हो कसैलाई, त्यो कुरा नि मिलेन। त्यही भएर चाहिँ होमेरारे मास्ता भन्ने कुरा भयो। होमेरारे मास भनेको चाहिँ प्रशंसा गर्नु होइन हो। त्यही भएर चाहिँ त्यो जुन कुराहरू मैले भने त्यही कुरामा यही क्वेसनभित्र भएको भएर भने मैले। ओके ल, अनि त्यसपछि अर्को क्वेसनमा जाउँ। यहाँ चाहिँ आबेसान र पाकुसान छ है। पाकुसान हेर्नु त शिउसोकु सितेकारा सेकात्सुगा खावारिमास्ता गा भन्ने कुरा छ। पाकुसान तपाईँको चाहिँ शिउसोकु भनेको चाहिँ नयाँ कामको थालानी, अब नयाँ काम गर्नु भन्ने कुरा होइन, अफिसहरूमा अब उ गर्नु भन्ने कुरा हो भने अब लाइफस्टाइल त चेन्ज भयो है तपाईँको भन्ने कुरा गरेको छ, भयो त भन्ने कुरा गरेको छ। खावारिमास्ताका भन्दाखेरि ए हजुर हो नि भन्ने कुरा के, चेन्ज भयो नि भन्ने, काम नगर्दाखेरि हल्लिन्थ्यो डुलिन्थ्यो, केही गरिन्थेन, अहिले काम गर्नु थाल्यो, त्यसपछि त अब बिजी हुन थाल्यो, त्यस्तो कुरा के। खाइसकेका तोइनोदे होइन, कम्पनी टाढा भएकोले चाहिँ होइन, नानी नानी ओकिरी ओनी नारी मास्ता अहिले त उठ्न सक्ने भएँ भन्नु पऱ्यो। अनि सिगतनो तामे नो भनेको चाहिँ कामको लागि चाहिँ होइन, होन्मो योकु योमु योनी नारी मास्ता अब तपाईँको चाहिँ कामको लागि चाहिँ धेरै बुकहरू पढ्न थालेँ भन्ने कुरा त पढ्न सिक्ने कुरामा जापानिज भाषा पढ्न थालेपछि जापानिज भाषामा मिहिनेत गर्नु पऱ्यो नि त, हो त्यस्तो गर्न थालेँ भन्नु खोजेँ कि। सो त्यसका गाम्बाती मास्ने मिहिनेत गर्दै हुनुहुन्छ है भन्ने कुरा, हजुर अँ गर्दैछु भन्ने कुरा हो। डेमो गाकुसेई नो तोकी नो तोमोदाची नि आमारी आए नाकुते, यहाँ चाहिँ अब आए नाकुनारी मास्ता भनेको चाहिँ अब तपाईँको चाहिँ के त होइन विद्यार्थी बेलाको साथीहरूलाई चाहिँ त्यति भेट्न नपाएर चाहिँ एकदम तपाईँको चाहिँ के त साबिसी छु जस्तो कुरा क्या, सोरेवा चेत्तो जान्दैन देख्ने त्यो कुरामा चाहिँ दुखित छु है भन्ने कुरा, अरूको कुरामा चाहिँ होइन, अरूको कुरामा चाहिँ अलिक दुखित छु भनेर जनाउने कुरा हो जान्दैन भनेको चाहिँ। अब यहाँ चाहिँ के भन्छ तोइ नोदे हायाकु भन्न पऱ्यो नि होइन, हायाकु आशा हायाकु किरु यौनी नानी मास्ता, आशा हायाई भन्न मिल्छ त मिल्दैन, आशा ओसुकु भनेको ढिला, अनि त्यही भएर चाहिँ आशा हायाको किरु यौनी नानी मास्ता भन्ने कुरा भयो है। यो भयो। त्यसपछि जब अब तपाईँको चाहिँ के त अर्को क्वेसनमा यो पनि अब तपाईँको चाहिँ के त यो प्याराग्राफ भित्र भर्ने कुरा छ। अब यसमा पनि हेर्नु है। अब यहाँ चाहिँ भनेको छ वातासिवा कोदोमोनो तोकी इचुमो सोतो दे तोमोदाची तो आसोबी मास्ता। म चाहिँ बच्चा बेलामा चाहिँ होइन सधैँ तपाईँको चाहिँ के त अब बाहिरहरू चाहिँ बाहिर साथीसँग निस्किने खेल्ने गर्थेँ भन्ने कुरा गरेको छ। यासुमिनी भनेको चाहिँ बिदाको बेलामा चाहिँ होइन, यहाँ चाहिँ तपाईँको चाहिँ के त उमिया यामानी ते भनेको चाहिँ अब होइन समुद्रतिर पहाडतिर गएर चाहिँ क्याम्पो सितारी क्याम्प गर्ने होइन, चुरियो सितारी सुरु नमो यहाँ चाहिँ सुकिदेस्ता भनेको चाहिँ अब माछा मार्ने होइन, त्यस्तो कुरा चाहिँ अब मन पर्थ्यो भन्ने कुरा गरेको छ भने देमो तर रेउसिनी युवा नाइ दे तो कुनै इत्ते भनेको चाहिँ अब परिवारलाई नभनिकन होइन घरबाट भाग निस्केर चाहिँ अब गएको भएको कारणले चाहिँ यो कुन नानी नानी तोकी भन्ने कुरा छ। तोकी तोकी इमो तो सासै मास्तागा भन्ने कुरा छ। तपाईँको चाहिँ इमो तवा उची दे होनो योमी ताई तो इत्ते भनेको चाहिँ अब तपाईँको चाहिँ के त कहिलेकाहीँ अब तपाईँको चाहिँ बहिनीलाई पनि म चाहिँ इन्भाइट गर्दै जाउँ भनेर भन्ने कुरा छ। अब बहिनी चाहिँ म चाहिँ घरमै बसेर बुक पढ्छु पढ्न चाहन्छु भनेर चाहिँ होइन इसोनी तपाईँको इकिमासेन त्यस्ता बहिनी चाहिँ गइनन् भन्ने कुरा हो। यसमा चाहिँ अघि होमेरारी मास्ता भन्ने कुरा थियो भने अब चाहिँ के त योकु योबारे मास्ता भन्नु मिल्दैन, अनि होमेरारे मास्ता भन्न मिल्दैन, सिखारारे मास्ता भन्नु पर्यो। सिखारारे मास्ता भनेको चाहिँ धेरै गाली गर्थे भन्ने कुरा के घर परिवारले धेरै अब घरमा नभनिकन गएको भएको कारणले चाहिँ घरमा चाहिँ गाली गर्थे भन्ने कुरा होइन। बहिनीलाई पनि जाउँ भनेर चाहिँ म इन्भाइट गर्थेँ, सासै गर्थेँ, तर बहिनी चाहिँ म चाहिँ भोक पढ्न चाहन्छु भनेर जाँदैनन् थिइन् भन्ने कुरा हो। त्यही भएर चाहिँ यसको चाहिँ सिखारारे मास्ता भयो है। अब यो होमेरारे मास्ता भनेको प्रशंसा गर्नु, यो बारे मास्ता भनेको बोलाउनु होइन। अब तपाईँको सिकारारे मास्ता भनेको गाली गर्नु होइन, यो त अघि नै भने मैले। अब यहाँ पनि भनेको छ हेर्नु त, यो पनि धेरैभन्दा धेरै तपाईँको चाहिँ धेरैभन्दा धेरै स्टुडेन्टहरू चाहिँ झुक्किने क्वेसन हो यो है। वतासिवा कोदोमोनो तोकी हितोरी दे होनो यो मुनोगा सुकी देस्ता, जहिले पनि हामीले चाहिँ सुकी देशको अगाडि नोगा लाग्छ भनेर पढाएको थियौँ हो, तर यो क्वेसनमा चाहिँ नोगा लाग्दैन, अर्कै कुरा लाग्छ। यहाँ चाहिँ हेर्नु त नोगा सुकी देस्ता योन्दा होन्नी चुइते तपाईँको चाहिँ साकुबुनो खाकु नोगा सुकी देस्ता भन्न अलिकति मिल्दैन है। अनि तपाईँको चाहिँ के त तपाईँको चाहिँ योकु सेन्सेनी खाइता साकुबुनो होमेरारे मास्ता भनेको चाहिँ धेरै सेन्से अब जस्तै मानौ धेरै जस्तो चाहिँ सेन्सेहरूले चाहिँ के त मैले लेखेको जुन साकुबुन होइन निबन्धहरू अथवा साकुबुनहरू चाहिँ हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ के त पढेर चाहिँ अब त्यो चाहिँ तपाईँको चाहिँ के त मलाई चाहिँ प्रशंसा गर्नुहुन्थ्यो, ओहो कति राम्रो लेखेको भनेर प्रशंसा गर्नुहुन्थ्यो भन्ने कुरा छ। तोकी तोकी मिजिखाई सेउसेचुमो खाकी मास्ता भनेको चाहिँ कहिलेकाहीँ चाहिँ छोटो छोटो तपाईँको चाहिँ नोभलिस्टहरू उपन्यासहरू पनि लेख्थेँ भन्ने कुरा छ। हाजु खासी नोदे भनेको चाहिँ मलाई लाज लागेकोले चाहिँ होइन, हाजु खासी भनेको चाहिँ लाज लाग्नु, लाज लागेकोले चाहिँ तपाईँको चाहिँ दारेनिमो मिसेमासेन देस्तागा भनेको चाहिँ कसैलाई पनि देखाउनु थिइनँ, तर आनी नि यो मारे सिमाई मास्ता, तर दाइले चाहिँ कुन दिन डायरी भेटेर चाहिँ पढिदिएछ भन्ने कुरा छ। दिमो आनिगा उमोसिरो तो इत्ता नोदे उरेसी खाता देश, तर दाइले चाहिँ कस्तो इन्ट्रेस्टिङ रहेछ है भनेर भनेकोले चाहिँ के त म चाहिँ खुसी भएँ भन्ने कुरा छ। अब तपाईँको चाहिँ यहाँनिर भनेको छ है, अब तपाईँको चाहिँ अब जस्तै यहाँ चाहिँ हेर्नु त वातासी युवा कोदोमोनो तोकी हितोरी दे होनो योमुनगा सुकी देस्ता, नोगा सुकी देस्ता, हामीले त सुकी देशको अगाडि त नोगा लाग्छ भनेर पढेकै हौँ, तर यसमा चाहिँ डबल आएको भएर यो पनि लाग्छ, तर त्यसमा अरू अरू कुनै कुरा थपेको भएको कारणले योन्दा होन्नी चुइते साकुबुनो खाकु नो मो भन्न पर्यो, सुकी देस्ता भन्नु पर्यो, नो ओ भन्न मिल्दैन, नो मो सुकी देस्ता भनेको चाहिँ मलाई लेख्न पनि होइन एकदम मन पर्थ्यो भन्ने कुरा हो। डबल आएको भएको भएर चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ के भयो त नो मो भयो, यसमा नो गा भन्ने कुरा हुनुपर्ने हो हुन चाहिँ, तर हाम्रो चाहिँ कुनै पनि कुराहरूलाई जोडेको छ, मलाई चाहिँ यस्तो गर्न मन पर्थ्यो र पनि यस्तो पनि गर्न मन पर्थ्यो भन्ने कुरामा चाहिँ यो लागेको है।
यस्तो कुरामा चाहिँ धेरै झुक्किन्छन् स्टुडेन्टहरू, त्यही भएर यो कुरामा एकदम केयरफुल हुनु पर्यो हामी। अर्कोमा जाउँ। यहाँ चाहिँ सिजुखा भन्ने कुरा छ अनि ए भन्ने कुरा छ। हाजिमास्ते यहाँ चाहिँ नाकामुरा सिजुखा देश, मेरो नाम चाहिँ नाकामुरा सिजुखा हो मेरो नाम भन्ने कुरा गरेको छ। सिजुका सान देशका, उसले यसले भन्यो सिजुका सान हो भन्दाखेरि ए हजुर हो नि, सिजुखा ना हितो तर र इमी देश भन्ने कुरा छ। देमो हानासु नगासुकी दे भनेको चाहिँ मलाई कुरा गर्न मनपर्ने हुनुका साथै सिजुका ज्याना इन देश के दो भन्ने कुरा छ। भनेको चाहिँ कुरा गर्न चाहिँ मनपर्ने भएको कारणले चाहिँ म चाहिँ बोलिरहेको छु, त्यही भएर चाहिँ यो चाहिँ अब तपाईँको चाहिँ के त यहाँ चाहिँ के भयो त हेर्दा सिजुखा ज्याना इन देश के दो भन्ने कुरा छ। अब त्यस्तो शान्त जस्तो लाग्दैन भन्ने कुरा हो है, सौदेशका भन्ने कुरा छ। अब यहाँ चाहिँ ए सिजुखा ना हितो तो यु इमी देश भन्नु पर्यो। तो योमु तो यहाँ चाहिँ अब तपाईँको चाहिँ इमी देश भनेपछि त अब तपाईँको त योमु यु इमी देश भन्न मिलेन, तो खाकु इमी देश भन्न मिल्दैन, तो यु इमी देश भन्नु पर्यो। सिजुखाना हितो तो यु इमी देश भनेको चाहिँ शान्त भन्ने व्यक्ति भन्ने अर्थ हो। शान्त कुनै मान्छे चाहिँ शान्त भनेको चाहिँ सिजुखा एकदम हल्ला नभएको ठाउँ भन्ने हो नि त, भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ हल्लै नगर्ने मान्छे भन्ने अर्थ हो भन्ने कुरा क्या। तर म चाहिँ धेरै बोलिरहेको छु, हल्ला गरिरहेको छु, त्यही भएर चाहिँ म चाहिँ सिजुखा होइन जस्तो कुरा गरेको छ उसले। ए हो भन्ने कुरामा तो यु भयो है। ल अब त्यसपछि यहाँनिर भनेको छ हनौ सुमिवा नन्देशका, तपाईँको हब्बी के हो त भन्दाखेरि वतासिनो सुमिवा खास, यहाँ चाहिँ तपाईँको चाहिँ के त खासी हो डडडो कोतो देश भन्ने कुरा छ। अनि हे ओ खासी देशका ए मिठाई भन्ने कुरा, ए हजुर हो नि सेन्सु यहाँ चाहिँ है बाउम, यहाँ चाहिँ तपाईँको चाहिँ के त बामु कुहेन तो यो अब तो चुनो तपाईँको चाहिँ खासी हो तामी मास्ता भन्ने कुरा छ। अब तपाईँको चाहिँ यो तपाईँको चाहिँ के त नाम है, यो बामुक्कु भनेको चाहिँ नाम है। बामुक्कु तपाईँको त भेन भन्ने कुरा त हेन भन्ने कुरा चाहिँ हेन त यो दही चुनो खासी तामी मास्ता भन्ने कुरा छ। अब तपाईँको चाहिँ यहाँनिर के त कोतो देशको अगाडि जहिले पनि के त रुट फर्म लाग्छ भनेर पढायो होला है। अब तपाईँको चाहिँ सुमीमा कोतो जस्तै रुट फर्म प्लस कोतो देश लाग्छ, त्यही भएर चाहिँ ताबेरु कोतो भन्नु पर्यो, ताबेता कोतो देश भन्नु मिल्दैन, ताबेनी भन्न नि मिल्दैन है। ओके, अब त्यही भएर चाहिँ ताबेरु कोतो देश भयो है। अब यो पनि हेरौँ। ल कुनो मिसेवा यहाँ चाहिँ सुतेकी गा ओइसी देश्यो भन्ने कुरा छ। यो पसलमा चाहिँ सुतेकी चाहिँ एकदम मिठो हुन्छ भन्ने कुरा आए। अनि यहाँ चाहिँ भनेको छ अब त यहाँ चाहिँ तपाईँको चाहिँ अब त चाहिँ भेजिटेरियन नान देश भनेको चाहिँ म चाहिँ भेजिटेरियन हो, निको वा चेतो मतलब मासु खान्न भन्ने कुरा छ है। स्वदेशका हो र भन्ने कुरा। इमानो किसेजुवा एबिया खाइ गा तोत्तेमो ओइसिन देश हो भन्ने कुरा छ। अहिलेको किसेजु ऋतुमा चाहिँ एबी र खाइ चाहिँ एकदम मिठो हुन्छ नि भन्दाखेरि ए जान्दैन भनेको चाहिँ दुखी छु के गर्नु म त खान्न भन्ने कुरा क्या। बतासी एबी या चाहिँ या खाइ वा र देश भन्ने कुरा छ। ताबे ताइन देश आरोग्यका आत्ते भन्ने कुरा छ। अब ताबे ताइन देश भन्न मिल्छ त आरोग्य भएपछि मिल्दैन। अब ताबे तपाईँको चाहिँ ताबे रारे रुन देश भन्न मिल्छ मिल्दैन। ताबे रारे नाइ भन्नु पऱ्यो, ताबे रारे नाइन देश है। म चाहिँ खान सक्दिनँ अथवा खाँदिनँ भन्ने कुरा क्या। सोनान त्यसका हो ज्या हो खानो रेउरिनी यहाँ चाहिँ सीमा ल त्यसपछि अरू परिकार खाउँ न त भन्ने कुरा गरेको छ है। तपाईँको चाहिँ एलर्जी आरोग्य भनेको चाहिँ एलर्जी भएको कारणले भन्ने कुरा है। ओके, अब त्यसपछि अर्को पनि हेरौँ। खानकोकु देवा स्योकुजिनो तोके यहाँ चाहिँ च्यावान ओ मोचिमासेन भन्ने कुरा गरेको छ है। खानकोकुमा चाहिँ तपाईँको चाहिँ खाना खाने बेलामा चाहिँ च्यावान बोर्डको चाहिँ बोर्ड बोक्दैनन् भन्ने कुरा के, बोर्डको लागि चाहिँ बोक्दैनन् भन्ने कुरा। ए सौदेशका च्यावान ओ मोच्या धामेनान देशका भन्नु पऱ्यो होइन, धामेन है धामेनान देशका भन्दाखेरि धामेनान देशका ए बोर्डको लागि चाहिँ बोक्नु हुँदैन हो भन्दाखेरि ए हजुर हो नि दामे देश है मनाइ छ भन्ने कुरा। निहुन त चिगाइमास नै भन्ने कुरा है। जापानसँग चाहिँ धेरै फरक छ है, जापानमा चाहिँ फरक छ, जापानमा चाहिँ बोक्न मिल्यो भन्ने कुरा, तर खानकोकुमा होइन कोरियामा चाहिँ मिल्दैन भन्ने कुरा क्या। निहुन वा च्यावान हो मोचिमास भनेको चाहिँ जापानमा चाहिँ के त च्यावान चाहिँ बोकिन्छ, ओमोसिरै देश नै एकदम इन्ट्रेस्टिङ हुन्छ भन्ने कुरा। च्यावान भनेको चाहिँ बोर्डको है, बोटुको भन्छौँ हामी। इन देशका भन्न मिल्दैन, यो कुनै पनि मिल्दैन है।
अलिकति अर्को छ हेर्नु त, कोनो हितो सित्तै मासका, यो व्यक्तिलाई चाहिँ चिन्नुहुन्छ भन्दाखेरि ए नानी नानी भनेको छ। युमेना खास्यु देश वाकाई हितो नि तोतेमो निन्की गा आरिमास्यो भनेको चाहिँ यङ उमेरमा चाहिँ एकदम पपुलर हुनुहुन्थ्यो भन्ने कुरा छ। सो देशका सिरिमासेन देशका खोइ मलाई त थाहा थिएन भन्ने कुरा गरेको छ। तेरेभिते मितान देशका यहाँ चाहिँ के त राइगेछु, यहाँ चाहिँ जिउ यो भन्ने कुरा छ। अब तपाईँको चाहिँ के त जियो तो निखाइमे नो, यहाँ चाहिँ खेकुन हो सुरुन सौदेश भन्ने कुरा छ। अब उहाँको चाहिँ दुई पटक तपाईँको चाहिँ के त बिहे हुँदैछ भन्ने कुरा के है। अब यसमा चाहिँ के भन्नु पर्यो भने कोनो हितो सित्तै मासका भन्दाखेरि ए सित्तै मासेन, हामीले कहिले पनि तपाईँको चाहिँ सित्तै मासेन कहिले पनि युज गर्न मिल्दैन है। अब तपाईँको सित्तै मास भन्न मिल्छ बरु, सित्तै मासेन कहिले पनि युज गर्न मिल्दैन, त्यही भएर चाहिँ सित्तै मास मिल्यो। तर यो सित्तै मास ए भनेपछि सित्तै मास लाग्दैन, सिरिमासेन भन्नु पर्यो। ए सिरिमासेन खै मलाई थाहा छैन भन्ने कुरा क्वेसन सोद्धाखेरि अब जस्तै कोनो हितो सित्तै मासका भन्दाखेरि ए सित्तै मासेन कहिले पनि युज गर्न मिल्दैन, त्यो कुरा चाहिँ दामे है, त्यो कुरामा चाहिँ एकदम सतर्क हुनु पर्यो, यो कुरामा चुही हुनु पर्यो है। ल त्यसपछि अर्कोमा जाउँ, सायद यो आजको लास्ट क्वेसन नै हुन्छ है, यो क्वेसन चाहिँ लास्ट हुन्छ। यहाँ कति भने अब यो 24 भयो, म तपाईँहरूलाई अर्कोचोटि गराउँछु फेरि। होसेसानगा नेतो सोपिङ्गु नो साइतो मित्तेइमास भन्ने कुरा छ। तपाईँको चाहिँ होसेसानले चाहिँ इन्टरनेटबाट चाहिँ नानीका खाउन देशका भन्ने कुरा छ, केही किन्नुहुन्छ त, किन्नु भएको छ त भन्दाखेरि हाई सेनपुकी हो, सेनपुकी भनेको चाहिँ फ्यान होइन, सागासी त्यही मासमा चाहिँ फ्यान खोज्दैछु रे। इमा चुका तेरु नोगा यहाँ चाहिँ नानी नानी नाते सीमा तान देश भन्ने कुरा छ। सूर्यवा कुमारी मास ताने त्यसो भए त गाह्रो भयो है हेर्ने कुरा। इमा चुखा तेरु नोगा यहाँ चाहिँ उगोखा नाकु नाते भन्नु पऱ्यो होइन, उगोखा नाइ उगोखा नाइ नाते भन्नु मिल्दैन, यो नातेको अगाडि ते फमै लाग्छ धेरै जस्तो होइन। उगोका नाकु भनेको चाहिँ अब नचलेर भन्नु खोजेको कि होइन, चल्दैन, बिग्रियो त्यो कुराहरू बिग्रिएर अथवा केही कारणले चलेन भन्ने कुरा छ। सूर्यवा कुमारी मास्ताने भनेको चाहिँ त्यसो भए त गाह्रो पऱ्यो है, समस्या पऱ्यो है भन्ने कुरा, कुमारी मास भनेको गाह्रो पर्नु। सेनपुकी भनेको फ्यान है। अब यो पनि एउटा नै हेरिहालौँ, 25वटा बनाइदिन्छु अनि 25वटा चाहिँ पछि पढाउँला हामी। सातौसान वा नेतो सपिङगु योकुसिमासका, सातौसान चाहिँ नेट सपिङ चाहिँ होइन, अनलाइन सपिङ चाहिँ धेरै गर्नुहुन्छ भन्दाखेरि तोकी तोकी सीमासँग कहिलेकाहीँ गर्छु। जिकानो कि नि सिनाइदे खाइमोनो देखिमास कारा भनेको चाहिँ समयमा चाहिँ कुनै पनि उ नगरिकन होइन, समय चाहिँ अब तपाईँको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, समयलाई चाहिँ उ नगरिकन तपाईँको चाहिँ के त होइन, समयमा केही फरक पर्दैन, तपाईँ कहीँ जान परेन, पसलसम्म जान परेन, त्यहाँ गएर बार्गेनिङ गर्नु परेन होइन, अनलाइनबाट मजाले त्यो समयलाई चाहिँ बचत गर्ने तरिकाले चाहिँ किन्न सकिन्छ भन्ने कुरा क्या। वतासिवा मिसे दे डडडा खाउनु वा चित्तो सिनपाई देश, मलाई चाहिँ पसलै नगइकन किन्नु चाहिँ अलिकति चिन्ता लाग्छ भन्ने कुरा छ। सो देश चाहिँ वतासिमो ओ कि मोनो वा मिसे नि कि बास्यो, म ठुला ठुला सामान किन्नु पऱ्यो भने पसलै गएर हेरेर किन्छु, सानो सानो कुराहरू चाहिँ नेटबाटै गर्छु भन्ने कुरा छ। वतासिवा मिसे दे मिते खाइमोनो वा यहाँ चाहिँ चित्तो तपाईँको चाहिँ के त सिनपाई देश भन्न मिल्दैन, अब तपाईँको मितारा भन्न नि मिल्दैन होइन, दुइटै मिलेन। मिनाइदे भनेको चाहिँ ओमिसेदे मिनाइदे भनेको चाहिँ होइन, तपाईँको चाहिँ वतासिवा मिसेदे मिनाइदे भनेको पसलमा गएर नहेरिकन चाहिँ खाउनु वा किन्नलाई चाहिँ अलिकति के त चित्तो सिम्पाई नान्देश है। ल हेर्नुहोस्, ल के वा कोरेदे ओवारिमास।